है। म त आइसक्रेम तपाईँले
न रिक्वेस्ट पठाउँदै गर न। मलाई त तिम्रो कन्टेन्ट त खुब मनपर्छ। अस्ति नै एकचोटि मैले उसको कन्टेन्ट स्टोरीमा नै हालेको थिएँ त, अनि कस्तो रिलेटेबल लाग्यो,
है, मैले थाहा नै भएन है।
एकदम रिलेटेबल लाग्यो भने मैले सेयर गर्छु क्या।
धन्यवाद, love you video, thank you. बोली चाहिँ मिठो हो।
एज कति हो ठ्यास कुमारीको?
मेरो कति होला गेस गर्नु त है?
18, 19?
ओए, फर्स्ट टाइम है कसैले अलिकति मिलायो। म 18, अब 19 हुन्छु।
ओके। के पढ्छौ तिमी?
म ब्याचलर गर्दैछु।
कुन सब्जेक्टमा?
बिसिए। बिसिए।
रञ्जना श्रेष्ठ भोलि I'm coming to Chitwan भोलि। चितवनवासी हो तपाईँहरूले, पर्सिदेखि आज सामान डिस्प्याच भइसक्यो होइन, चितवनमा पुगिसक्यो।
हाई प्रतिभा, मलाई कस्तो खुसी लाग्यो दुईजनासँग।
तपाईँहरूले चितवनको फार्मेसीमा गाइस सन्डेदेखि किन मिल्छ।
ओके, मलाई अस्ति नै दाइले मेसेज गर्दाखेरि मैले बिलिभै गरेको थिएन भने रियल होइन कि भनेर यसो प्रोफाइल चेक गरेँ।
न मलाई त छ नि, I love your content, I love your content साँच्ची हो। मलाई त तिमीसँग like I don't care like whatever you are, whoever you are, but then as long as you are a nice human and I love your content.
धन्यवाद।
मैले तिमीले नोटिस नगरे त मैले पहिला पनि तिम्रो कन्टेन्टहरू सेयर गरिरहेको हुन्थेँ। कुन चाहिँ वाला?
खै म त कलेजबाट उयो गर्छु अनि भिडियो हालिहाल्छु अनि त्यति नै हो कि उयो नै डेमा हो नि त हामी।
ओहो ओहो,
अनि त्यसरी
श्रेष्ठ पूजन भाइलाई कहाँ चुप्प गर्छ त अनि, कस्तो हो र? सिधै लम्मै चुप्प गरेको छ त, के हो श्रेष्ठ पूजन?
Just playing every video. धन्यवाद। हाम्रो दाइ लजाउनु भयो अरे। म क्षमा त उहाँहरूसँग केही कुरै गर्न आएन।
No, you can talk.
गिराएर
Okay, start the game. You, me, we play.
रोक्नुहोस् ल mummy.
Sadip is TMG family रे। No, Sadip TMG family होइन गाइज, होइन, सदीप TMG family होइन। अब पूजन दाइ भनिदिनु त, सदीप TMG family होइन भनेर।
नबाल्नु नि त्यो बत्ती, केही कामै होइन। छ्या, त्यो बत्तीको चार्ज त
रोहानी खै त रे? रोहानी आउने बेला भयो होला।
सानो।
अँ, सदीप TMG family होइन है गाइज। ल, टिना अब भिनाजु नेक्स्ट विक जाँदै रहेछ, मजाले टाइम दिनु होला।
चार्ज गरिदियो बेटा।
अलिकति बुङ्गुर सुँगुर खुवाउनु, राँगाको सुकुटीहरू खुवाउनु, फेरि विदेशमा पाउँदैन।
सन्चै सन्चै नै छु। मलाई कस्तो एनर्जी नै सक्नु जस्तो भएन। अलिकति ठुलो मान्छे आएर क्या म टिम भयो क्या।
No, it's okay. You can send me request anytime, anytime. I love your content. Guys, Thas कुमारीको तपाईँहरूले कन्टेन्ट हेर्नुहोस् होइन, तपाईँहरूले कन्टेन्टबाट चिन्नुहुन्छ होइन। I love her content, guys. I love her content. मैले अस्ति नै एउटा के कन्टेन्ट स्टोरीमा सेयर गरेको थिएँ guys, like one month back. I don't know, एकदम रिलेटेबल लागेर सेयर गरेको थिएँ क्या मैले।
धन्यवाद। उयो कुनै दिन रोहनी दिदीसँगै भेट्नुपर्ने थियो, त्यो कस्तो रमाइलो रहेछ।
ल अहिले पख, म अहिले भेटाइदिन्छु अनि अबदेखि जोइन गर्नुपर्छ। अहिले त्यसलाई कल गरेर सोचेको कहिले आउने रहेछ भनेर। ए, welcome to the group, welcome to the group. I'm sure you are good person.
तिमी नआउन प्लिज। Big fan, thank you. Ice cream खाने रे, खोइ के भयो के भयो, कस्तो इनर्जी नै सक्नु को कोसँग बोलिरह होला।
अँ गाइस, ठ्यास कुमारले पनि हिमर लाउँछ नि, त्यो भएर त चम्किरहेछ त्यहाँनिर, बत्ती जाँदा पनि चम्किरहेछ त्यो भएर।
है। साँच्चै मेरो छाला चाहिँ टल्किरहेको, तपाईँहरूले लाइट भएर चाहिँ नदेखाएको थियो होइन। मेरो भविष्य भन्दा चाहिँ टल्कि नै रहेको छ, जुन हिसाबले म कलेजमा गएर पढ्छु त्यही हिसाबले त।
Hello Mister TMG, hello Winnie, Shut up Vishal.
Hello hello, hi Yunika. हातबाट चिप्लिसक्यो त्यहाँ हेर त अरे। ओइ तर बिपले कि बिपको हातबाट कसरी चिप्लिन्छ र म त्यस्तो चाहिँ प्लिज ल, कसरी चिप्लिन्छु? खाना पाक्दै हौ, अघिदेखि गाली खाइरहेको छ, सुने छैन भने।
रोहनले नयाँ पोइ भेटाए जस्तो छ गाइस, फोन पनि उठाउँदैन थियो के।
सेट।
ओइ काले बादल रे गुखा कल्पना।
कस्तो रमाइलो छ यो, really interesting है।
How are you, Jojo? Ayushman, very good.
धन्यवाद।
Guys, सबैजना welcome छ है।
जो फ्यान बोल्नुहुन्छ, बोल्नु पऱ्यो नि, के गर्नु। My husband loves you अरे। धन्यवाद टम एन्ड जेरी। तपाईँ टम हो कि जेरी हो? Your regular views, thank you. Prakriti TV 10 3।
mister TMG हजुर, हेलो भाइ रे। हजुर कुसुम श्री सन्चै हुनुहुन्छ?
मेरो कलेज जाने बाटो हो क्या।
लभ फ्रम सुर्खेत रे। सुर्खेतको मान्छेहरूको सुर मिठो हुन्छ रे हो, गीत राम्रो गाउँछ रे हो।
Thank you Gurung.
ए मैले थ्यास कुमारले अघि क्वेसन सोधेको एन्सर नै दिएन। आयु, thank you so much and welcome brother.
कुनको?
के अरे, कुन सब्जेक्ट पढेको रे ब्याचलरमा?
BCA, bachelors in computer application.
त्यो पढ्यो भने के हुन्छ?
त्यो त मलाई पनि थाहा छैन। म फिगर आउट गर्दैछु, सेकेन्ड सेमेस्टर पुगिसक्यो, but I'm still figuring out के हुन्छ भनेर।
त्यही त होला नि। This is good, this is good Pujan दाई, this is good guys. Shrestha Pujan भनेको चाहिँ अरू कोही नभइकन हाम्रो आफ्नै मेरो पार्टनर हो है। उहाँ चाहिँ हिमौराको वान अफ the owner हो। We have three partners.
साथीलाई खतरा गीत गाउँछु मैले, कुन गीत गाएँ?
अनि आजदेखि गिफ्टिङ गर्ने रे गाइज। अब के गर्नु अबदेखि त, अब त म त अब रिस्क अब भयो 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 पूजन दाई भयो, एउटा पठाइ भइहाल्यो नि।
Hello, hi Sony, how you doing? Every girly केटाले चिट गर्यो भने हामीले के गर्नुपर्छ अब? अरे एभ्री गर्ली केटाले चिट गर्यो भने हामीले के गर्नुपर्छ अब? मैले who is cheating you? दुवैजना गे रहेछ यार।
को भनेको तिमीले त्यस्तो छ?
हो भनिदिने क्या, doesn't matter.
दाइ दाइ हो रहेछ, तर म चाहिँ
Just by a title, I know, no, Thash Kumar, you don't have to feel uncomfortable about it. Just because somebody is saying something bad about you, होइन, it doesn't matter क्या।
मेरो नाम थाहा छैन तपाईँलाई।
भन्ने नै केही नभएको मान्छेले भनेको क्या। मलाई त I doesn't matter. मेरो त कति कन्ट्रोभर्सी आइरहेको हुन्छ, मलाई त मतलबै लाग्दैन। At the end of the day, it's you.
अँ, म Kumari.
ठ्यास कुमारी, अब तिमीलाई मान्छेले जे नै भनोस् न होइन, जे नै भनोस्, जे नै भनोस्, मेरो पनि कति भनिरहेको हुन्छ मान्छे, मन लाग्यो भनेर हुन्छ, it doesn't matter कि।
Thank you. त्यही हो कि।
At the end of the day नराम्रो भन्ने मान्छेले बिल तिर्दिने होइन क्या अरे। ठ्यास कुमारीकै कन्टेन्ट होला कि एउटा राम्री हुने, पैसा कमाउने, के के भन्दैन, त्यही हो गाइस, त्यही हो।
तिमी कस्तो मेरोमा छ राम, मैले होइन नि, त्यो अर्कै दिदीले होला। म राम्री हुन्छु, म ट्वाक हुन्छु भन्नेवाला होइन।
I don't know, just त्यही जस्ट बेसिक थ्योरी नै त्यही हो, doesn't matter what people say.
हो, त्यस्तै हो। हामीले केही गर्नु पर्दैन, छोडिदिने लाइफमा फोकस करियर बनाउनु।
रोहानीलाई कल गर।
यस, करियर बनाउनु। हेर्नु मिस्टर तामाङ।
त के गरेर आएको रोहानी?
हजुर।
के खाएर के गर्दै बसिरहेको तँलाई कुकुर्नी?
भर्खर कामबाट आएको है, गाली नगर्ने, यहाँ गलेर मर्न आएको छु, यही बेला गाल गर्ने।
मर्न त मर मर मर। त लाइभ कतिखेर आउने हो?
आउँछु एकछिन, भात खान्छु पहिले खाना।
ए, लाइभमा बसेर खान भइहाल्यो नि।
ल जान्न म त माइती छोडेर।
अनुहार कति राम्रो बगेर त।
तेरो हिमोरा त सकिसक्यो, कसरी राम्रो हुन्छ?
बनाइ मगाएको नि अस्तिबाट।
ए हो, अर्कैमा गाइस। ल ल ल, बाई, ल बाई, ल छिटो आइज ल।
ल।
सबै पैसा सक्यो रक्सीले। गाइस, यो पाण्डा लाइभमा छैन हौ, इन्स्टाग्राममा कल गर्दै बसिरहेको छ त कुकुर तलाई।
तपाईँको घरमा को को हुनुहुन्छ? मम्मी छ नि, कति गाली गरेको छ।
पूजन दाईलाई बुस्टिङ पर्यो? परेन नि पूजन दाई तपाईँलाई बुस्टिङ। ओके ठ्यास कुमारी, अहिले रोहानी लाइभ आउँछ, त्योपछि म रिक्वेस्ट पठाउँछु ल फेरि।
खै त्यतिखेर बस्यो भने चाहिँ आउँछु नि ल।
ल okay, sure, I look for you है, I look for you.
By.
ल, send me request any time है, अलिक अप्ठ्यारो मान्नु पर्दैन ल, एनी टाइम।
हस् हस्।
सबै पैसा सक्यो। रोहानीले त आज खतरा भिडियो बनाएको थियो, कलर कपाल गरेको वाला रे। त्यही। हेलो दादा, हेलो समीर भाइ, कहाँ गएको तिमी? नदेखेको त 3 वर्ष भयो त। मेरो त्यो
यहाँ हेर न।
वाउ,
तामाङ, तैँले सामान पाइसकेपछि मिस्टर तामाङ मैले सामान पाएँ भनेर भन्न आउँदैन, तेरो मुख गु थियो हो।
अनि मैले भिडियो बनाएर हालेको अनि टिकटकै ग्लिच भएछ। अब भोलि लगाइदिनुपर्छ भिडियो।
मेरो पनि तामाङ नि के भएको ओइ डन के भएको? मेरो नि भिडियो गइरहेन भने के भएको?
मेरो चाहिँ सुन न,
टिकटक ग्लिच भएको के?
मेरो चाहिँ सुन न, लाइभ आउनुभन्दा अगाडि भिडियो अपलोड गरेको होइन, 5 मिनटमा 9K views आइसकेको छ ल। गाइज, म त सेलिब्रिटी हो कि के हो?
मेरो पनि के भएको ओइ डन, हिजोदेखि भिडियो गएकै छैन भने।
गाइज, एक घन्टामा गाइज, एक घन्टामा 1 लाख भ्युज आउनुपर्छ, एक घन्टामा 1 लाख भ्युज आउनुपर्छ।
ग्लिच भएको के त्यो?
छिटो छिटो सबैजनालाई गएर रिपोस्ट गर्नु गाइज।
कस्तो भ्युज भन्नाले?
मैले भर्खर एउटा भिडियो चढाएको छ, गएर सबैजना लाइक
मिस्टर तामाङ
टिकटक अपडेट गरेन पेरिस, टिकटक अपडेट गरेको छैन होला नि त।
रिपोस्ट गरिदिनु गाइज, लाइक रिपोस्ट गर्नु। फुल वाच है, फुल वाच। हाँ
गरेको कि अपडेट? खै मलाई कलै आएन अनि।
न, म त्यो मान्छेलाई कलै उठाएन क्या, म कल गर्छु।
ओ हेर न, मलाई मिस्टर तामाङले पठाइदिएको।
के के सामान हो?
लबुको पठाएको नि त।
गाइस सबैजनालाई welcome है साथी हो ल।
छ के?
गाइस लाइभ रिपोस्ट गरिदिनु है साथी हो ल, सबैजनाले एभ्रीबडी गाइस ल लाइभ रिपोस्ट है साथी हो ल।
गाइस, सबै ट्यापिङ लाइभ सेयर गरौँ त हाम्रो पनि।
अनि मिस्टर तामाङ
एउटा लकेट।
आहा,
ओ यहाँ हेर, दुईटा लकेट।
सुन त,
त्यो थाइल्यान्डको माल हो नि, के थाहा छ कि छैन?
जस त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त्यो पनि भनिदेऊ। अनि त्यहाँ अलि प्राइस पनि अलिक कमै रहेछ अनि
राति पनि रहेछ यति छिटो पर।
यस्तो क्या, म बसेको चाहिँ पिक एरिया होइन, यो चाहिँ क्रेजी एक्सपेन्सिभ।
कन्फर्म
यो एरियामा चाहिँ म I won't suggest anybody. यहाँ बाहेक यहाँबाट 5 मिनट्सको डिस्टेन्समा, 10 मिनटको डिस्टेन्समा चाहिँ एकदम रिजनेबल प्राइसै पाउँछ क्या। हो, मैले अस्ति तँलाई जुन अपार्टमेन्ट भनेको नि, it's a big अपार्टमेन्ट क्या, तैँले 40को रेन्जमै पाउँछ।
ठुलै बिल्डिङहरू त आयो कि त्यो हुन्छ नि त्यो जस्तै झम्सीखेलको वाला, अनि त्यसपछि तिम्रो त्यो यो ऊ छ नि यो।
झम्सिखेल र भैँसेपाटीमा चाहिँ नसोच, झम्सिखेल र भैँसेपाटी छोडिदिए, त्यो दुइटाको बिचलाई चाहिँ नक्खु एरिया भन्छ क्या।
गाइस, सबै ट्यापिङ लाइभ सेयर गर्नु ल। गाइस, मेम्बरसिप लिनु साथीहरू, मेम्बरसिप लिनु।
नक्खु एरिया भनेको चाहिँ झम्सिखेल जानको लागि 5 मिनट, भैँसेपाटी आउन पनि 5 मिनट हो क्या। त्यो एरियामा चाहिँ नसोच।
अनि मलाई त त्यहाँबाट यहाँ आउनु धेरै टाढा लाग्छ नि त फेरि।
खै मेरो डान्स टिचर त जेष्ठी नै हो, जेष्ठी एभ्री डे आइपुग्थ्यो बिचरा रातिको 8 बजे।
अब त प्रिन्सेस हो, तँलाई गाह्रो हुन्छ, तेरो नङ घिस्रिन्छ, तेरो खुट्टामा ठेला आउँछ भने चाहिँ अब त्यो
अहिले आउनु भएको छैन।
म नि नमस्ते हजुर, नमस्ते। मेरो म अड्केको हो कि को अड्क्यो? एरिस अड्क्यो।
अनि हेर्नु गाइज, मलाई यो चाहिँ लाबुबु हो। अनि त्यस पछाडि अर्को पनि छ, हेर्नु ल।
नेक्स्ट मन्थमा छ। गाइस, सबले ट्यापिङ लाइभ सेयर गर्नु, मेम्बरसिप लिनु न ल
गाइस
यो
साथीहरू ल।
मैले भर्खर एउटा भिडियो हालेको छ कि 1 घन्टामा 1 लाख भ्युज जानु पर्यो।
चाहिँ के हो? मलाई फोनमा पनि आएन। यो के हो? यो के हो?
हो, थाइल्यान्डको मेन चाहिँ त्यो, थाइल्यान्डको मेन गिफ्ट चाहिँ त्यो।
मेरो लागि पनि खोज्दै भन न त।
त्यो चाहिँ
त्यो यो के हो र?
अनि मेरो कस्तो एक्सिडेन्ट भयो क्या आज।
यो भिक्स हुन्छ नि, भिक्स हामीले नेपालमा सुन्छ नि, थाइल्यान्डमा चाहिँ मान्छेले त्यो सुन्छ, त्यो खोलेर सुन्दा त्यसको भित्र जडीबुटीहरू हुन्छ।
अँ,
खोल्नु त्यो नाक सन्चो हुन्छ क्या।
अनि यो सुनेपछि के हुन्छ?
थाइल्यान्डमा जसको ब्यागमा नि एउटा हुन्छ त्यो त, सबैले सुँगेर हिँड्ने रहेछ।
गाइस सबैजनाले लाइभ रिपोस्ट गरिदिनु है साथी ल, अनि लाइभलाई डबल ट्याप गर्नु। मिस्टर तामाङ कन्फर्म गरिदेऊ ल है ल।
गाइस, सबले ट्यापिङ लाइभ सेयर गर्नु,
लाजिमपाट एरियामा चाहिँ गाह्रो हुन्छ क्या, त्यो मेरो रिचबाट टाढा हो क्या।
गाइस ट्यापिङ लाइभ सेयर गर्नु ल।
ओ गाइज मलाई त न्युन अवस्था हुन्छ, मेरो त पार्टनरै गिफ्टर भएको छ अहिले त। ल मनालाई फालिदियो, ठिकै छ ठिकै छ, मै कोरिदिन्छु तिमीहरू दुईजनालाई।
ला मुना गयो
Guys tap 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 tap.
छोडिदियो बिचरा, उसलाई त्यस्तो नगर न, गेम कट गरिदेऊ न।
यो टिकटक किन ग्लिच हुन्छ आजकल यति साह्रो?
आमामामामा,
हो तेरो त्यो गुवा जस्तो मुख छ नि, नाक बन्द हुन्छ नि, त्यो सुँग्ने हो। बेडमा जानु अगाडि त्यो सुँग्ने हो,
अनि के हुन्छ?
लाइभ रिपोस्ट गरिदिनु न है साथी ल, सबैजनाले लाइभ रिपोस्ट गर्नु ल।
त्यो सुँग्यो भने चाहिँ तेरो नाक खुल्ला हुन्छ क्या।
ओइ लाबुबु भूत हो रे हो।
रहेछ उड्ने। अस्ति त यो तामाङ नै उडेको थियो।
ओइ मिस्टर तामाङ, यहाँ लाबुबु सबले भूत भूत भन्दैछ हो।
अँ लाबुबु भनेको त्यही। अँ यसले त तर्साउँछ राति तँलाई खाइदिन्छ होला।
राति 12 बजे तर्साउँछ।
ओइ त्यस्तो नभन्न, सुनै डर लाग्यो।
अँ नसोधे फिर्ता पठाइदिए मलाई।
ओइ कसम भन्न।
फिर्ता पठाइदिए। त्यसमा त्यो माथि मैले कालो जादु गरेर पठाएको छ।
गाइस लाइभ रिपोस्ट गर्नु है साथी ल, एभ्रीबडी गाइस ल।
I know, I know, Pari, Pari, I know, but then let's say it's love.
के रे खै देखा न के के सामान पाइस्, देखा न ओइ।
ओइ हेर न, यो दुईटा लकेट होइन, हेर थाइल्यान्डबाट ल्याइदिनु भएको दुईटा लकेट, एउटा लाबुबु, अनि त्यस पछाडि यो भिक्स एकदम कडा रहेछ यो चाहिँ। अनि त्यस पछाडि अर्को,
त्यो जडीबुटी is really good, त्यो सुँग्ने हो।
अनि यहाँ हेर है हाब्रे।
म उड्ने बेर छैन क्या, यिनीहरूसँग गेम खेल्यो भने उडिहाल्छु।
अनि अरू
उडेन, यस उडेन।
खानेकुरा देखा न, थाइल्यान्डको त खानेकुरा देखाउने हो नि।
ओइ अनि मलाई यो खानेकुरा खानै आएन।
खै देखा त कुन चाहिँ आएन,
सबैजना ट्यापिङ ट्यापिङ गरौँ न,
यो के कसरी खाने?
ट्यापिङ गरौँ त, ट्यापिङ गरौँ त।
तपाएर हो खासमा निल्नु चाहिँ पर्छ। त्यो खोल्ने खाने नि कस्तो मिठो हुन्छ।
अनि यसमा त अनि कोकोनट ओइल पनि हुँदो रहेछ त अनि।
It's good, coconut oil भनेको त बेस्ट हो नि।
अनि यो के गरेर खाने त अनि यो?
खोल्ने दल्ने खाने। अब मैले भिडियोबाट कसरी देखाउनु?
अब यो के भन्छ यसलाई? यही कोकोनट ओइलमा घोलेर खाने कि के हो?
अर्को देखाला, अर्को देखाला, छोडिदे त्यो, छोडिदे, अर्को देखा, त्यो उत्तिकै खाइदे।
अनि गाइज हेर्नु, यो चाहिँ के हो? यो चाहिँ यो ओरेन्ज के हो यो?
हो त्यो ड्राईवाला हो, त्यो मिठो हुन्छ, भिटामिन सी हुन्छ।
मेरो गाई, मेरो साथीहरू नि प्लिज स्क्रिनमा ट्यापिङ लाइभ सेयर गर्नु न एकचोटि ल।
त्यो खायो भने भिटामिन सी पाउँछ।
अनि मेम्बरसिप लिन मिल्ने साथीहरू लिनु। तपाईँहरू यति धेरैजनाले हेर्नुहुन्छ,
अनि
गुलियो हुन्छ।
ट्यापिङ पनि गर्नु हुँदैन ल।
अर्को देखा त, गुलियो भइहाल्छ नि ओरेन्जको चिज।
सबैजना प्लिज किप ट्याप ट्याप गर्नु ल।
गाइस लाइभ रिपोस्ट है साथीहरूलाई।
अनि यो के हो?
देखा न देखा, मलाई कसरी थाहा हुन्छ?
बनाना स्लाइस रे।
यो चाहिँ बनाना छ नि, उनीहरूले केरा चाहिँ सुकाएको हुन्छ क्या त्यहाँ, त्यो केरा सुकाएर त्यो केराको चिप्स हो क्या, it's very healthy, fruits नै सुकाएको हुन्छ कि उनीहरूले चाहिँ।
लाइभ सेयर गर्नु, ट्याप ट्याप गर्नु, लाइभ सेयर गर्नु। अनि मेम्बरसिप लिनु,
तैँले मेरो भ्लग हेर्न थाहा हुन्छ, भ्लग हेऱ्यो भने त्यहाँ ड्राई फ्रुट्सहरू हुन्छ क्या थाइल्यान्डमा चाहिँ।
मेम्बरसिप लिनु, डबल ट्यापिङ लाइभ सेयर गर्नु ल।
हामीले केरा खान्छ नि, उनीहरूले चाहिँ सुकाएर राखेको हुन्छ क्या, अनि त्यही अनि केरा खाने हो क्या, कस्तो मिठो हुन्छ।
अनि यो
खै त्यो देखान नि मात्र थाहा हुन्छ, पछाडि देखाएर कहाँ थाहा हुन्छ। यो चाहिँ त्यही नै म्याङ्गो हो, म्याङ्गो पनि त्यसरी राखेको हुन्छ कि उनीहरूले,
म्याङ्गो, यो mango chips।
Something like that के, म्याङ्गो क्यान्डी होला त्यो चाहिँ। तर
ए यो के आएको आज भोलि?
ट्यापिङ लाइभ सेयर गर्नु न ल।
Your live is heating up भन्छ कि के भनेको?
डिभाइस भनेको होला।
होइन
होइन, हिटिङ अप भनेछ।
त्यो भ्युवर्सहरू राम्रो भएको भनेको मेरोमा नै आइरहेको छ त्यो। It's okay, live for युमा गयो, लाइभ फर युमा गयो भनेर भने क्या त्यो भने।
अनि यो लेमन स्लाइस रे।
ट्यापिङ लाइभ सेयर गर्नु न ल।
हो त्यो चाहिँ लेमनको सबै हेल्दी खानेकुरा हो क्या त्यो त। मन लाए जस्तो सिक्युरिटी छ नि त, बाँस जस्तो खानै नपाकी जस्तो छ नि त नि, जति खाए पनि। अनि त्यही भएर हेल्दी हेल्दी खानेकुरा ल्याइदिएको तँलाई, त्यो सबै ड्राई फ्रुट्सहरू त्यो।
अनि यो
खै देखा त,
अब यो के भन्छ?
खै देखा न,
कोकोनट।
ड्राई कोकोनट हो क्या त्यो, it's a very healthy thing. अनि अर्को त्यो सबै हेल्दी स्न्याक्सहरू हो क्या, फ्रुट्सहरू।
भन्नाले अब त्यो, अनि अर्को यति हो। अब यो चाहिँ खान जानिनँ, अब कसरी खाने?
ट्याप ट्याप नगर्नेहरूको सबैको चाकमा पिलाओस्।
अब यो खान जानिनँ।
Thank you.
ओ गाइज, मेरो छ नि आज श्रेष्ठ पूजन छ नि मोना।
ट्यापिङ लाइभ सेयर गर्नु न हातमा। हजुर।
गाइज, मेरो त्यो एमभिपी छ नि हाम्रोमा श्रेष्ठ पूजन, ऊ चाहिँ हिमौडाको One of the partner.
यो कसरी खाने भन्नु न?
त्यो खोलेर खाने हो गाइज, चोको पाइ जस्तै हो, विथ त्यो उसँग खाने हो, कोकोनटको उसँग खाने हो।
ओइलसँग खाने, घोलेर खाने,
अँ, त्यो प्याकेटमा दिने होइन। ओए ज्याक दाई रे, is that a Jack दाई? ज्याक दाई, ज्याक दाई, ज्याक दाई, thank you for mustache.
कोकोनटसँगै घोलेर खाने।
ए सञ्जीव ब्रदर रहेछ, thank you brother.
Live
अबदेखि त्यो विदेशबाट
ट्यापिङ गर्नु न।
पोस्ट गरिदिनु न है साथीहरूलाई, सबैजनाले एकचोटि सरर पारेर लाइभ पोस्ट गरिदिनु न है।
मलाई खानेकुरा लिएर आइदियो नभन है।
यस्तो चाहिँ दुईटा छ होइन, एउटा चाहिँ उता छ।
तिनीहरू हेल्दी स्न्याक्सहरू हो क्या, त्यो राति खाँदा पनि केही हुँदैन त, लाइभ बसेर खाँदा नि के हो। I'm so sorry guys, vlog भोलिबाट आउँछ।
guys हेर्नु यहाँ, सामान कति धेरै हेर्नु यहाँ।
म भोलिदेखि गाइज चितवन जान्छ। म चितवनमा कतिजना क्रिएटर के अरे इन्फ्लुएन्सर्स क्रिएटर्सहरूसँग भेट्दैछ होइन, हिमालयको इभेन्ट छ and everything, so there will be fun guys. Stay updated in YouTube होइन, युट्युबमा रमाइलो हुनेवाला छ। अनि गाइज म मोनासँग पनि भेट्दैछु। म पोखरा सन्डे कि त मन्डे जान्छ
अँ अँ
पोखरामा, अनि मोनासँग भेट्ने अनि के के गर्ने कस्तो हो र, के बुझ्यो?
जे पाइ त्यही मान्छेले
पोखरा घुम्ने, लेक साइड जाने, त्यहाँ राम्रो राम्रो होटलमा खाने भनेको।
त्यही भन न त, त्यही भन न त, अनि मान्छेले नराम्रो बुझ्दैन
अनि त्यो नराम्रो बुझेर सोचे नराम्रो कस्तो गाइस, के बुझ्यो तिमीहरूले? के के गर्ने भनेको? अब त्यत्रो कुरा भन्नलाई अप्ठ्यारो हुन्छ नि त, अनि भ्लगमा थाहा हुन्छ तिनीहरूले, भ्लग हेरी थाहा भइहाल्छ नि क्या कस्तो कस्तो जे पाइदियो बुझ्ने हो र तपाईँहरू।
भन न।
छ्या थियो
यो त कति कडा रहेछ क्या।
त्यो बेस्ट हो।
माली फुल टिपेर शिरमा
थाइल्यान्डमा त्यो जम्माले सुन्छ क्या, हामी त मेरो त हाम्रो त जिममा त सबैजनाको एउटा एउटा हुन्छ गाइस। त्यो सुँग्ने हो क्या, भिक्स हुन्छ नि, मान्छेले भिक्स सुँग्छ नि, त्यसको भित्र हेर्दा यसरी देखा त मलाई
ए सबैजना ट्यापिङ लाइभ सेयर गर्नु न ल, ट्याप ट्याप लाइभ सेयर गर्नु, ट्याप ट्याप लाइभ।
हो, त्यो पोको पारेको सबै जडीबुटीहरू हो क्या।
अनि यो सुँगेपछि के हुन्छ?
त्यो तँलाई रुगा सुगा लागेको बेला सन्चो हुन्छ क्या, यो
मिस्टर तामाङ
नाक सन्चो हुन्छ, माइन्ड
नाटक नगर जानेर पनि।
नेपालमै हुन्छ छ।
फ्रेस हुन्छ। मलाई चाहिँ क्या मनपर्छ त्यो। कहाँ बाई गर्ने मिल्छ त्यो गाइस?
ओए ओइ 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 मिस्टर तामाङ कहिले आउने भनेको रे पोखरा चाहिँ?
थाइल्यान्डमा गाइस, त्यो थाइल्यान्डबाट लिएर आएको सामान हो। म मन्डे आइपुग्छु होला। इभेन्ट चाहिँ होटल बाहिरमा है, म पहिल्यै भनिरहेको छु।
ए नाक बन्द भयो भने खुल्छ यसले? आमामामामा।
अरू उत्तिकै सुँग्दा पनि हुन्छ। ल एरिज पनिसमेन्ट गर, आइब्रो काट्दे।
Thank you pigeon.
Deal गरौँ न त पहिला, कस्तो हो र?
आइब्रो काट्दैन कस्तो हो र? सक्यो त पनिसमेन्ट त्यो।
डिल गरौँ न त, कस्तो हो र?